महासङ्घ भन्दा पत्रकारहरूलाई भन्नुपर्दा पत्रकार जगतलाई नेपालले चाहिँ नेपाल राज्यले चौथो अङ्गको रूपमा हेरिन्छ। तर अब चौथो अङ्ग मात्रै होइन, म त भन्छु तपाईँहरू तेस्रो आँखा हो। महादेवको तीन नेत्र भने जस्तै पत्रकार भनेको राज्यको अथवा सञ्चारलाई सम्प्रेषण गराउने अथवा जनताको हक अधिकारको विषयमा सनसनी रूपमा यसलाई संशय गराउने, सम्प्रेषित गराउने काम गर्ने काम चाहिँ पत्रकारहरूको भएको हुनाले, पत्रकार सङ्गठनको भएको हुनाले जो सङ्गठनलाई एकै ठाउँमा ल्याएर पत्रकार महासङ्घ एक ठाउँमा ल्याएर पत्रकार महासङ्घ जुन छ, हामीले बुझेको जहाँसम्म पत्रकार महासङ्घ एउटै छन्, दुईटा नहोस्, अझै पनि भावी दिनमा त्यस्तो नहोस् भन्ने त्यो सोचिरहेछौँ। त्यसकारण अब यो आफ्नो काम सँगसँगै यहाँहरूले आबद्धता पत्रकार महासङ्घभित्रका जनजातिहरूको, आदिवासी जनजातिहरूको एउटा चाहिँ नेटवर्क, त्यसरी नै मैले थारू पत्रकारहरूको पनि हेरेको छु, अन्य अन्य जात जातको पनि हेरेको छु र विभिन्न पेसाहरूमा हुन त अब हरेक चिजमा त्यस्तो धारहरू दुई धार तिन धार त्यसरी आइरहेछ, व्यावसायिक निकायको नेटवर्कहरूमा पनि त्यस्तै देखिन्छ। तथापि पनि म के भन्छु भने यो राज्यले यहाँहरूलाई जुन दिने राज्यको उसमा अङ्गको रूपमा राखेको छ, यो चिजलाई चाहिँ फाटोको रूपमा नल्याएर भोलिको दिनमा हुन त सत्यनारायण के अरे के भन्नुभयो, सत्यनारायण श्रेष्ठ जो 2008 सालमा उहाँले नै गर्नुभएको भन्ने कुराहरू छ। त्यसरी नै हाम्रो सम्मान्य नेता भनौँ न पूर्व प्रधानमन्त्री सन्त नेता अथवा उहाँलाई लोभी पापी पनि भनिन्थेन, त्यस्तो नेताको रूपमा अब उहाँ एउटा सम्मानित व्यक्तित्व नै हुनुहुन्छ। उहाँले पनि अब 2012 सालमा यस्तो मिति तिथि हेर्दाखेरि अब यसको विषयमा यहाँहरूको संवाद छ, यहाँ पनि पत्रकार महासङ्घसँग पटक पटक अब यहाँहरूले गर्दै हुनुहुन्छ संवादहरू र एउटा ठाउँमा टुङ्गो लगाएर जसरी भण्डारीजीले भन्नुभयो, अरू साथीहरूले भन्नुभएको छ कि यहाँ धेरै धेरैजना साथीहरूले आफ्नो तर्क दिनुभएको छ, आफ्नो तर्कहरूलाई सत्य तथ्यहरू कुराहरूलाई जुदाएर मलाई भन्दा मलाई मन्त्रीलाई यो विषयमा बोल्नुभन्दा पत्रकारहरू कति सिपालु हुन्छ, पत्रकारहरू बोलीमा होइन बनाउनलाई एउटा सानो टपिक सानो कन्टेन्ट पायो भने त्यसलाई कुन तरिकाले सनसनी बनाउने भने यति सिपालु हुनुहुन्छ भने मलाई लाग्छ यो विषय पनि विवादमा रहेको विषय पनि पक्कै यहाँहरूले समाधान गर्नुहुनेछ। एउटा मार्ग खोजेर बिचको मार्ग अथवा सत्य तथ्य त्यसै डेट तिथिमिति हरेक चिजलाई विचार गरेर, त्यसकारण हामीले यसको विषयमा बोल्नुभन्दा यहाँहरूले नै आफै जानकार हुनुहुन्छ। र त्यो सँगसँगै अर्को कुरा अब हरेक चिजको इतिहासको कुरा पनि गर्नुभएको छ, तिथिमितिको कुराहरू पनि, अन्य कामको कुराहरू पनि, त्यसकारण यो विषयमा पक्कै पनि त्यसरी जानुहोला। त्यसमा पनि नामाकरण नामहरू अन्य नामहरू विभिन्न होला, डिस्कसमा छलफलमा अब त्यही छ कि अरू छ कि भन्ने भन्ने कुराहरू त्यो सत्य तथ्यको आधारमा पक्कै पनि यो समाधान हुनेछ भन्ने मैले विश्वास लिएको छु।